सुलभ आचार्य के भन्छ, पोस्ट के हो?
मेरो माइक्रोबायोलोजीष्ट।
माइक्रोबायोलोजीष्ट भन्छ होइन त? अनि कार्यरत संस्था?
हजुर। कार्यरत संस्था चाहिँ म नोबेल कलेजमा पढाउँछु होइन, अनि एउटा बायोमेडिकल कम्पनीमा चाहिँ एप्लिकेसन स्पेसलिस्टको काम गर्छु होइन।
ओके,
तर PCR को चाहिँ मसँग लामो एक्सपिरियन्स छ, 5-6 वर्षको।
5-6 वर्षदेखि PCR काम गरे अनुभव छ।
हजुर।
नेपालगञ्ज कहिलेदेखि?
नेपालगञ्ज लगभग लगभग त्यही 10 दिन जति भयो होला ल्याब सुरु भएदेखि।
अनि कम्प्लिटली तपाईँ अहिले PCR ल्याबमा कोरोना भाइरसको परीक्षणमा व्यस्त हुनुहुन्छ
व्यस्त छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एज अ विज्ञ भनेर खटाएको भन्नाले प्राइभेट सेक्टरको लागि पनि, हजुर, प्राइभेट सेक्टरको लागि पनि अब गभर्मेन्टले चाहिँ एज अ कन्सल्टेन्ट हायर गरे भनौँ न।
विज्ञका रूपमा। तपाईँहरू कतिजना हुनुहुन्छ अहिले त्यहाँ?
हामीहरू टोटल 7 जना छौँ ल्याबमा।
जस्तो तपाईँ आएको हप्ता दिन पुरा यानि 9 दिनमा भाइरस देखा पर्यो, तपाईँहरूले नै तपाईँहरूको परीक्षणबाटै भाइरस पोजिटिभ रिजल्ट आयो।
हजुर हजुर
अब यो कुराले एक खालको सन्त्रस्त छ नेपालगञ्ज, बाँके जिल्ला।
हजुर हजुर
तपाईँ त्यही क्षेत्रमा काम गरेको, तपाईँ ढुक्कसँग काम गरिरहनु भएको छ, कसरी सम्भव छ यो कुरा?
हजुर हजुर। अब पहिलो कुरा त हामीले के बुझ्न जरुरी छ भन्दाखेरि अब यो एउटा कोरोना भन्ने एउटा भाइरस हो होइन। अब यो लाग्दैमा यसले चाहिँ ज्यानै लिन्छ भन्ने केही पनि छैन होइन। 80% 80% जो मान्छेलाई चाहिँ यो भन्नाले भाइरस लाग्छ उसलाई केही पनि हुँदैन होइन। उसलाई नर्मल्ली चाहिँ उसलाई ज्वरो सोरो कुनै केही सिम्टम्सै देखिँदैन होइन। अनि हजुरको बचेको जुन 20% छ त्यो 20%मा पनि 14% चाहिँ अलिकति सिभियर केस हुन्छ, उसलाई हस्पिटलमा एडमिट गर्नुपर्ने होला होइन, वा अक्सिजन दिनुपर्ने होला, केही मेडिकेसन दिनुपर्ने होला। बाँकी जुन बचेको 6% छ त्यो 6%मा मात्रै चाहिँ फ्याटालिटी रेट हो होइन। त्यो 6% पनि हजुरको देश हेरी हेरी छ होइन। जस्तो जर्मनीको हेर्नुहुन्छ भने 3% छ, नेपालको हेर्नुहुन्छ भने अहिलेसम्म 0% छ होइन, which is very very good होइन। अनि अब स्पेनको हेर्नुहुन्छ भने 6% छ होइन, युएसको पनि त्यस्तै 6% छ। तर त्यो 6% पनि कस्तो मान्छेलाई लागिरहेछ भन्दाखेरि जो चाहिँ एकदम दीर्घरोगी छ होइन, जसलाई चाहिँ डायबिटिज छ, जसलाई चाहिँ कार्डियोभास्कुलर डिजिज छ होइन, जसलाई क्यान्सर छ होइन, जसको इम्युन पावर चाहिँ अलिकति कमजोर छ होइन, जसले चाहिँ लामो समयदेखि औषधि लिइरहेको छ होइन, त्यस्तो मान्छे मात्रै रिस्कमा हुनुहुन्छ होइन। त्यही भएर त्यस्तो आत्तिनुपर्ने केही पनि छैन होइन। सकेसम्म चाहिँ हामीले यो भाइरसलाई सार्नु भएन होइन। यदि आफूलाई छ भने, यदि पोजिटिभ छ भने आफू चाहिँ होम आइसोलेसनमा पनि बस्न सकिन्छ होइन। हस्पिटलमै गएर आइसोलेसनमा बस्नुपर्छ भन्ने केही पनि जरुरत छैन होइन। घरमा आफू चाहिँ अब के भनौँ, आफू चाहिँ प्योर हुनु पर्यो। आफू चाहिँ अब आफूलाई कोरोना पोजिटिभ आयो थाहा हुँदा हुँदै पनि बाहिर चाहिँ निस्किनु भएन। आफू चाहिँ अब आफै आफैलाई चाहिँ अब के भन्नु पर्यो भन्नाले ट्रु हुनु पर्यो।
अनि तपाईँ अब कति घन्टा ड्युटी गर्नुहुन्छ अहिले?
हामीहरू अहिले 14 घन्टा गरिरहेछौँ।
तपाईँ 14 घन्टा त्यही भाइरससँग खेलिरहनु भएको छ होइन त? डर लागेको छैन?
हजुर हजुर, 14 घन्टा त्यही भाइरस।
डर लागेको छैन?
डर त अब नलाग्ने कुरै हुँदैन होइन, तर अब हजुरको त्यही सब्जेक्ट पढियो, त्यही फिल्ड हो, पेसै त्यही हो होइन। अनि अहिले अप्ठ्यारो परेको बेलामा अब हामीले नगरे कसले गर्ने होइन। अनि देशको लागि अप्ठ्यारो परेको बेलामा चाहिँ अहिले हामीले सकेसम्म जति कन्फर्म केस पोजिटिभ केस भेट्यौँ त्यति नै यो रोगलाई चाहिँ हामीले प्रिभेन्सनको लागि चाहिँ हामीलाई सहयोग पुऱ्याउँछ होइन। त्यसले गर्दाखेरि अब डर त छ होइन, तर अब देशको लागि वा यो बाँके जिल्लाको लागि अब गर्नै पर्ने भावनाले चाहिँ अब गरिराखेका छ, अहोरात्र खटिराखेका छ। मलाई त हजुरको कुरा गर्दाखेरि खास आज कुन बार हो, कति गति हो होइन, त्यो पनि थाहा छैन। म आएको दिनदेखि लगातार त्यसैमा लागिरहेको छु।
जस्तो तपाईँ अहिले 14-14 घन्टा प्रतिदिन त्यही कोरोना भाइरससँग लडिरहनु भएको छ, पोजिटिभ नेगेटिभ भन्दै रिजल्ट निकाल्न तल्लीन हुनुहुन्छ।
हजुर हजुर हजुर
तर यहाँ अस्पताल छेउछाउका मान्छे या कोरोना आइसोलेसन अस्पताल खुल्यो भनेर खजुरा क्षेत्रमा कतिपय मान्छेहरू त्रसित भएको, नेपालगञ्जमै भेरी अस्पताल छेउछाउका मान्छेहरू सन्त्रस्त बन्नेको, गोवलपुरमा अब सी ग्रेडको चाहिँ अस्पताल आइसोलेसन यो कोभिड-19 विरुद्धको उपचारका लागि एउटा स्पेसल अस्पतालका रूपमा सरकारले त्यसलाई मान्यता दिएपछि चिकित्सकहरू बीचमै अफरातफरी मचिएको जस्ता कुरा सुन्छौँ।
हजुर हजुर हजुर
के अस्पताल सेरोफेरोमा कुनै पनि रूपमा आत्तिनु पर्ने, घबराउनु पर्ने हो र?
हजुर। अब यसमा कुरा गर्दाखेरि कस्तो भने पहिलो कुरा त हामीले यो भाइरस कसरी सर्छ भनेर बुझ्न जरुरी छ होइन। यो भाइरस हजुरको आछ्यु गर्दा, खोक्दा होइन, वा त्यो जो मान्छे चाहिँ सङ्क्रमित छ होइन उसले चाहिँ अरू कसैलाई चाहिँ छुँदा होइन वा कुरा गर्दाखेरि सर्ने हो। त्यही भएर बिरामीलाई चाहिँ यदि हामीले आइसोलेसनमा राख्छौँ भने त्यो वरिपरिका कुनै पनि मान्छेहरूलाई आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि छैन होइन।
हजुर।
यसमा चाहिँ हजुरको यो भाइरस हजुरको उडेर गएर होइन कसैलाई चाहिँ इन्फेक्ट गर्ने वा त्यो गर्ने केही पनि हुँदैन। त्यही भएर वरिपरिका मान्छेहरूलाई चाहिँ आत्तिनु पर्ने केही जरुरत छैन।
अनि जस्तो तपाईँले अघि भन्नुभयो यो चाहिँ जुन किसिमका डेथ रेट छ या जुन किसिमको संक्रमण दर छ यो स्थितिमा चाहिँ आत्तिहाल्नु पर्ने होइन।
हजुर
तब मानिस यति बेला चाहिँ यो जुन अहिले लकडाउनको अवस्था छ यो अवस्थालाई कसरी सहजीकरण गरेर यो रोग विरुद्ध या यो रोगलाई हामी जितेर अगाडि बढ्न सक्छौँ?
हजुर हजुर हजुर। अब पहिलो कुरा त हामीले सबैभन्दा पहिलो कुरा त अहिलेसम्म औषधि बनेको छैन होइन। औषधि नबन्दासम्म होइन हामीले चाहिँ अब लकडाउनलाई फलो गर्नु एकदमै जरुरी छ होइन। जति हामी चाहिँ घरमै चाहिँ होम क्वारेन्टाइनमा बस्छौँ या के भनौँ, जति हामी घरमै बस्छौँ त्यति नै हामीले रोग अरूलाई सार्ने सम्भावना पनि छैन, प्लस अरूबाट आफूलाई सार्ने सम्भावना पनि छैन होइन। त्यही भएर पहिले आफू सेफ बनाऊ अनि अरूलाई सेफ बनाऊ, यसको मेन मोटो नै त्यही हो होइन, फर्स्ट थिङ। अनि सेकेन्ड थिङ चाहिँ हजुरको अब सधैँभरिलाई लामो समयसम्म त यो लकडाउन अब पोसिबल पनि हुँदैन होला, किनभने मलाई त फाइनेन्सियली इकोनोमिकल्ली मलाई त्यति आइडिया त छैन होइन।
हो।
तर पनि देशलाई ठेक्नको लागि होइन केही न केही गरी त चल्नै पर्छ। त्यो चल्नको लागि अब हामीले आफ्नो बिहेभियर, आफ्नो हेबिटहरू चाहिँ चेन्ज गर्नुपर्ने हुनसक्छ। जस्तो फर इक्जाम्पल अब हामी सोसियल डिस्टेन्सिङको कुरा गरौँ होइन, सामाजिक दूरी राखेर 2देखि 3 मिटरसम्म बसेर हामीहरू गफ गर्न सक्छौँ होइन। 2देखि 3 मिटर राखेर हामी अफिसमा आफ्नो काम गर्न सक्छौँ होइन। 2देखि 3 मिटर हामी डिस्टेन्स राखेर हामी आफ्नो घरको बत्तीको बिल भन्नाले टेलिफोनको बिल होइन, जहाँ जहाँ हामी भिड गर्छौँ होइन, मन्दिरमा पूजा गर्न जाँदा पनि हामी एउटा डिस्टेन्स राखेर मन्दिरमा गएर पनि पूजा गर्न सकिन्छ होइन। तर यो भनेको अहिलेलाई चाहिँ नेपालको लागि लकडाउनै नेसेसरी छ। तर आगामी दिनमा भविष्यमा यदि त्यस्तो आइपरेको खण्डमा चाहिँ पहिलो कुरा त हामी शिक्षित हुनु पर्यो, यो रोग कसरी सर्छ, के भएर सर्छ होइन, के गर्दा सर्छ होइन, त्यो कुरा हामीले जान्नु जरुरी छ होइन। अनि त्यो अनुसार अब के गर्दा सर्छ त्यसलाई चाहिँ हामीले हटाउनु पर्यो। अनि फ्रिक्वेन्टली हामीले चाहिँ हात धोइराख्नु पर्यो होइन, साबुन पानीले चाहिँ हामीले हात धोइराख्नु पर्यो र सामाजिक दूरी कायम गर्नु पर्यो। त्यही नै हो अहिलेको हामी जबसम्म हजुरको भ्याक्सिन बन्दैन।
भनेको यो यसलाई एउटा चाहिँ गुड ह्याबिटका रूपमा विकसित गरेर जानु पर्यो, यो सामाजिक दूरी र सरसफाइको विषय।
हजुर, सरसफाइ हजुरको साबुन पानीले चाहिँ हामीले हात धोइराख्नु पर्यो होइन। अनि यो भाइरस भनेको हजुरको मेटल लभर होस् होइन, यसले चाहिँ मेटलमा बस्छ होइन, प्लस सर्फेस लभर हो होइन, यो सर्फेसमा पनि बस्छ। त्यही भएर हामीले कतैतिर छोयौँ होइन, केही गऱ्यौँ भने हामीले चाहिँ हात धुनु पर्यो। जस्तो हामी अफिस पुग्यौँ भने अब कतैतिर जाँदा जाँदै बाटोमा कतैतिर केही छोइया छ होइन, बसमा कतैतिर टच भएको छ भने हामी पहिलो काम अफिस जाने बित्तिकै पहिले हात धुनु पर्यो होइन, अफिसबाट घर आउने बेलामा हात धुनु पर्यो। अनि अर्को कुरा चाहिँ आफ्नो हात हामीले आफ्नो मुखमा चाहिँ कहिले पनि लग्दैनौँ, किनभने मुखमा जाने भनेको त्यो भाइरस उडेर जाने होइन। कुनै सर्फेसमा चिजलाई हामीले छोयौँ भने, हामीले हात धोयो भने त्यसबाट आत्तिनुपर्ने केही छैन।
अब तपाईँ एउटा यो मुलुकको युवा पनि हो, तपाईँ नेपालगञ्जप्रति तपाईँको आफ्नो खालको योगदान छ, यो आफ्नो ठाउँ हो, तपाईँ त्यो हिसाबले पनि नेपालगञ्ज रोज्नु भएको छ।
हजुर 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 हजुर
तपाईँले यति बेला नेपालगञ्जमै समस्या देखिएपछि नेपालगञ्जवासीलाई दिने सल्लाह चाहिँ के हो? त्यही कमन हो या केही स्पेसिफिक छ? किनभने यहाँ नेपाल एउटा वर्ग, एउटा तब्का चाहिँ कम्प्लिटली सन्त्रस्त भएर घरभित्रै बस्ने, अर्को एउटा वर्ग या समुदाय या एउटा स्पेसिफिक नगरौँ तर एउटा सचेत वर्ग सन्त्रस्त भएर घरमै बस्ने, एउटा चाहिँ सचेत नभएको बुझ्नु पर्यो जो चाहिँ खुलेआम बाहिर घुमिरहेको छ, सामाजिक दूरी पालना गरेको छैन, ऊ चाहिँ निर्बाध आफ्नो कारोबार व्यवहार गरेर हिँड्ने।
हजुर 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 हजुर
यो स्थितिलाई कसरी सन्तुलन गर्ने र के सल्लाह दिनुहुन्छ तपाईँ?
हजुर। यसको लागि त अब सबैभन्दा पहिलो कुरा मान्छेले बुझ्नुपर्ने कुरा के हो भने यो भाइरस जसलाई पनि लाग्न सक्छ होइन। र कस्तो मान्छेलाई लाग्छ भन्दाखेरि जसले लापरवाही गर्छ होइन उसैलाई लाग्छ होइन। जसले चाहिँ हजुरको यो सामाजिक दूरी कायम गर्दैन होइन, जसले चाहिँ कुनै पनि सर्फेसहरूमा टच गरेर यदि त्यो हात आफ्नो मुखमा लग्छ होइन, उसलाई चाहिँ लाग्ने सम्भावना छ। त्यसले गर्दाखेरि पहिलो कुरा त मान्छेले लापरवाही गर्नु भएन होइन, लकडाउनको पालना राम्ररी गर्नु पर्यो होइन। आफूलाई यदि लागेको छ भने उसले अरूलाई सार्न सक्छ र त्यो मान्छेले के पनि बुझ्नुपर्छ भने अरूलाई लागेको छ भने त्योबाट म पनि सङ्क्रमित हुन्छु भन्ने कुरा चाहिँ मान्छेले बुझ्नुपर्छ होइन। अहिलेको कन्डिसनमा हामीले चाहिँ लकडाउनको नियम हामीले पालना गर्नै पर्छ र सामाजिक दूरी हामीले कायम गर्नै पर्छ।
अब तपाईँसँग मैले फेरि एकचोटि पुरानो उसमा फर्किन्छु।
हजुर हजुर।
सुरुमा मैले केही क्वेसन गरेँ तपाईँले यति यही उसको बेला तपाईँ 10-10 दिनमा बल्ल पोजिटिभ देखियो।
अनि
हजुर
हजुर, अनि अर्को कुरा चाहिँ कस्तो भने यो भाइरसले कहिले पनि हजुरको रङ भेद होइन, हजुरको जात धर्म केही पनि हेर्दैन होइन, यसले सबै मान्छेलाई लाग्न सक्छ होइन। अनि त्यही भएर चाहिँ हामीहरू आफू चाहिँ सजग हुन जरुरी छ।
जस्तो तपाईँले अहिलेसम्म कति तथ्याङ्कगत रूपमा कतिसम्मको डेटा अहिलेसम्म हामीले हेऱ्यौँ?
अहिलेसम्म हामीले टोटल चाहिँ लगभग लगभग 300 क्रस गरिसक्यौँ। मलाई पनि एक्ज्याक्टली छैन होइन, हाम्रो यहाँ रिजल्ट भइरहेको छ।
तर जो सयौंको संख्यामा हामीले हेऱ्यौँ, सयौंको संख्यामा हेर्दा अहिले चाहिँ
300 प्लस गरिसक्यौँ हामीले।
त यो तपाईँलाई के लाग्छ नेपालको अहिलेको सिनेरियो यो 40 दिनपछि, झन्डै झन्डै 40 दिनपछि, किनभने सुरुमा 14 दिनमा यो सङ्केत देखिन्छ भनिएको थियो, तर जसको पोजिटिभ देखियो उहाँलाई कुनै किसिमको रोगको लक्षण, ज्वरो आउने, 100 डिग्रीभन्दा माथि ज्वरो आउने, हाच्छिउँ आउने जस्ता कुराहरू, अरू कुनै खालका सिम्टम जुन भनिएको थियो लक्षण, त्यो लक्षण देखिएको थियो भनिएन।
हजुर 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 हजुर। सबैभन्दा अब यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने मैले अघि नै भने हाम्रो 80% जुन मान्छे छ त्यसलाई चाहिँ असिम्टोमेटिक होइन, उसँग भाइरस हुन्छ, उसलाई कुनै पनि रोग लाग्दैन, तर उसले चाहिँ रोग सार्ने सामर्थ्य चाहिँ उसँग हुन्छ, किनभने भाइरस उसँग एक्टिभ हुन्छ होइन। त्यही भएर यदि म असिम्टोमेटिक छु भने पनि मैले आफूलाई केही नभए पनि मैले अरूलाई चाहिँ रोग सारेर मैले चाहिँ नराम्रो स्थिति चाहिँ मैले सिर्जना गर्न सक्छु। त्यही भएर सकेसम्म चाहिँ हामी घरमै बसौँ होइन, लकडाउनलाई पालना गरौँ।
कहिलेसम्म यसरी बस्ने त?
अब हजुरको यो लङ टर्मलाई चाहिँ हामीले गभर्मेन्टले केही न केही प्लान होइन, केही न केही पोलिसी पक्कै ल्याउला होइन, तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि सामाजिक दूरी कायम गरेर हामीले चाहिँ अफिस जान सक्छौँ, आफ्नो काम गर्न सक्छौँ, आफ्नो तरकारीहरू होइन भन्नाले आफूलाई चाहिने रेगुलर आफूलाई दाल चामल होइन सबै किन्नको लागि पसलमा गएर पनि एउटा दूरी कायम गरेर 2 to 3 metre हामीले एटलिस्ट डिस्टेन्स राखेर हामीले चाहिँ आफ्नो नर्मल लाइफ जसरी बिताइरहेको थियौँ त्यसरी नै बिताउन सक्छौँ।
यसरी नयाँ ढङ्गले व्यवस्थापन गरेर अगाडि जान सकिन्छ।
हजुर सकिन्छ।
तपाईँले यो विषयमा पक्कै इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरिरहनु भयो होला, बाहिरको अभ्यास कस्तो छ?
हजुर हजुर, बाहिरको अभ्यास जस्तो हजुरको जर्मनीको कुरा गर्नुहुन्छ भने जर्मनीमा सबै चिज हजुरको नर्मल छ होइन, भन्नाले उनीहरूले सोसियल डिस्टेन्सिङ राखेको छन् होइन, अनि मान्छेहरू सजग छन्, मान्छेहरू चाहिँ शिक्षित छन् होइन, यो रोग एकदम नजिकको क्लोज कन्ट्याक्टबाट मात्रै सर्छ भन्ने उनीहरूलाई थाहा छ होइन। त्यसले गर्दा उनीहरू सामाजिक दूरी कायम गरेर उनीहरूको आफ्नो जुन नर्मल उसको उनीहरूको अफिस होइन, उनीहरूको नर्मल जुन काम छ त्यो काम चाहिँ उनीहरूले निर्बाध रूपमा गरिरहेको छन्।
अहिले तपाईँले जुन भन्यो नि हामीले इन्डियाबाट आएको झन्डै झन्डै 40 दिनपछि एउटा व्यक्तिमा पोजिटिभ केस आयो, यो तपाईँको यो ट्रेन्डले, अहिलेसम्मको यो ट्रेन्डले चाहिँ के अरू अब यो पोजिटिभ केसहरू बढ्ने सम्भावनालाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब हजुर, अब एउटा पोजिटिभ देखिया छ, त्यो पनि 41 दिनमा देखिया छ होइन। अब म चाहिँ एउटा भन्नाले माइक्रोबायोलोजी वा भाइरोलोजीको विद्यार्थी भएको कारणले गर्दाखेरि म चाहिँ के भन्न सक्छु भन्दाखेरि यो चाहिँ ट्राभलबाट उहाँलाई चाहिँ पक्कै पनि आएको होइन होला जस्तो मलाई लाग्छ होइन। उहाँलाई चाहिँ कम्युनिटीबाट नै अरू कसैलाई पहिले लागेको थियो र लागेको मान्छेलाई चाहिँ उहाँलाई सारेको हुनुपर्छ।
यसको मतलब जुन सेकेन्ड फेज या थर्ड फेज भन्छ नि कम्युनिटी ट्रान्सफर्मेसन, त्यो खतरा देखियो,
हजुर हजुर, त्यो खतरा देखियो हजुर।
त्यो भनेको अझ डेन्जर स्थिति हो।
हजुर हजुर, डेन्जर स्थिति हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब कन्ट्याक्ट ट्रेसिङ गर्न एकदमै जरुरी छ र उहाँको कन्ट्याक्ट ट्रेसिङ पनि भइरहेको छ होइन। अब अहिलेसम्म अब स्याम्पल चाहिँ आउँदैछ होइन र भोलिबाट हामी चाहिँ टेस्ट स्टार्ट गर्छौँ।
अरू थप केही यो कुरा जाओस् भन्ने?
हजुर, सबैभन्दा पहिलो कुरा त अब हामीले चाहिँ लकडाउनलाई फलो गर्नु पर्यो, हजुरको सामाजिक दूरी चाहिँ एकदमै मेन्टेन गर्नु पर्यो र यो रोगबाट हजुरको आत्तिनु पर्ने डराउनु पर्ने केही पनि छैन होइन। यसलाई चाहिँ हामीले एउटा चाहिँ ह्याभक क्रिएट नगरौँ होइन। हामीले चाहिँ यो भाइरसलाई चाहिँ परास्त गर्न सक्छौँ, तर हामी चाहिँ एउटा नियममा चाहिँ हामी हिँड्नुपर्छ होइन। नियमलाई हामीले यदि फलो गर्यो भने यो भाइरसलाई अवश्य हामी परास्त गर्न सक्छौँ। र सबैभन्दा राम्रो पक्ष भनेको नेपालमा अहिलेसम्म जति पनि कोरोना पोजिटिभ भनौँ उहाँहरू भेटिनु भएको छ, सबैजना चाहिँ एकदम स्वस्थ हुनुहुन्छ। त्यो नै हाम्रो नेपालको लागि सबभन्दा ठुलो कुरा हो।
हुन्छ, thank you. तपाईँको टिमको नाम भन्न सक्नुहुन्छ? को कोजना अहिले नेपालको ल्याबमा एक्टिभली काम गरिरहनु भएको छ?
हजुर, प्रसन्न मिश्रा हुनुहुन्छ, त्यसपछि सन्दीप पोखरेल, अङ्कित श्रेष्ठ, प्रचण्ड गौतम, सञ्जीव चौधरी, होइन प्रचण्ड गौतम, जस्ट प्रचण्ड गौतम, अनि सञ्जीव चौधरी, अनि त्यसपछि हाम्रो हुनुहुन्छ हरि अधिकारी।
हजुर। डाक्टर प्रचण्ड गौतम? ओके। तपाईँहरूको व्यक्तिगत सुरक्षा, तपाईँहरूको सावधानी चाहिँ के छ?
हजुर, हाम्रो व्यक्तिगत सुरक्षा भनेको हामीलाई चाहिँ पिपिई एकदम इनफ अमाउन्टमा चाहिँ हामीलाई भेरी अस्पतालले चाहिँ हामीलाई व्यवस्था गरिदिएको छ होइन। हामी चाहिँ आफ्नो राम्रो सुरक्षा गरेर चाहिँ हामी ल्याबभित्र छिर्छौँ होइन। त्यस्तो अब एकदम रिस्की त रिस्की हो होइन, तर त्यस्तो आत्तिनुपर्ने केही पनि छैन, किनभने हामी सबै सावधानी अप्नाएर नै हामी काम गर्छौँ।
अनि तपाईँहरू के क्वारेन्टाइनमा बस्नुहुन्छ?
हामीहरू चाहिँ अहिले खासमा होटलमा बसिरहेछौँ होइन। अब त्यसलाई चाहिँ हजुरले एक किसिमले क्वारेन्टाइनै भनेर बुझ्दा हुन्छ। हामी सबै घर परिवार सबै अहिले चाहिँ त्यागेर यही कोरोनाको लडाइँमा चाहिँ हामी लागेको छौँ।
Thank you.
हजुर, हस्।